नमस्कार, यो एबी न्युज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसीआइडीले एबी न्युज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म, दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौँ मूल खबरबाट। ओखलढुङ्गाका दर्जनौं योजना अलपत्र, प्रगति खोज्न सक्रिय भए जनप्रतिनिधि, निर्माण व्यवसायमाथि उठे प्रश्न। पाक्न लागेको धानमा किरा लागेपछि गुल्मीका किसान निराश, सम्बन्धित निकायबाट पाएनन् सहयोग, अनिकालको चिन्ता। सुन्दर र लोभ लाग्दा बने रवि बजारका धुलाम्मे र हिलाम्मे सडक, घर घरमा सजिए फुलका गमला। अब पालिका खबर विस्तारमा। निर्माणका काम भन्ने बित्तिकै निर्माण व्यवसायीका कान ठाडा भइहाल्छन्। बोल कबोलमा सबैभन्दा तल्लो रकम बोलेर ठेक्का हत्याउँछन्। यसरी ठेक्का हत्याउनेहरू पनि धेरैजसो राजनीतिक र अन्य पहुँचका व्यक्ति हुने गर्छन्, तर कबोल अनुसारको काम समयमा सम्पन्न गर्न भने सक्दैनन् वा चाहँदैनन्। यो अधिकांश विकास निर्माणका कामको समस्या हो। ओखलढुङ्गाका निर्माणका काममा पनि यस्तै समस्या देखिएको छ। ओखलढुङ्गाबाट पालिका खबरदाता शिवप्रसाद ढुङ्गानाको एक रिपोर्ट।
ओखलढुङ्गामा विकास निर्माणका काम समयमा नसकिँदा स्थानीयवासी शास्ति खेप्न बाध्य छन्। सांसद, जनप्रतिनिधि र जिल्लाका सरकारी कार्यालय प्रमुखलाई पनि हैरान भएको छ। जिल्लामा 2070 साल यता ठेक्का लागेर अलपत्र रहेका 10वटा सडक आयोजना, 6वटा भवन र 6वटा पुल अझै बन्न सकेका छैनन्। साँगुटार घोराखोरीदेखि ओखलढुङ्गा हुँदै सिलौरी घाट जोड्ने सडक, दुधकोशी एकवार सडक, लिखु एकवार सडक, मोलुङ एकवार सडक, छिमेकी जिल्ला र अन्तरपालिका जोड्ने सडक निर्माण व्यवसायीले अलपत्र पारेका छन्। जिल्लाका लाइफलाइन मानिएका आयोजनाहरू समयमै नबनेपछि प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले अनुगमन गरेर निर्माण कम्पनीलाई काम सक्न निर्देशन पनि दियो, तर काम अघि बढ्ने छाँटकाट अझै छैन। निर्माण व्यवसायीले अटेर गरेपछि जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गाको सहजीकरणमा सांसद, स्थानीय तहका प्रमुख र ठेकेदारहरूलाई एकै ठाउँ भेला गराएर निकास खोज्ने प्रयास थालिएको छ।
अस्ति भाद्र 20 गते सम्पन्न गरिसक्नुपर्ने तपाईँले त्यो 18 किलोमिटरको कालोपत्रे तपाईँ भनेको मतलब कान्छालामा ठेकेदार भए पनि तपाईँ चाहिँ अब त्यसको प्रतिनिधि भएर आउनुहुन्छ।
म्याद सकिएर अलपत्र भएका आयोजनामा ठेक्का लिएका निर्माण व्यवसायीले अर्कै व्यवसायीलाई जिम्मा दिएर भुक्तानी नदिँदा पनि काम रोकिएका छन्। सङ्घीय र प्रदेश सरकार अन्तर्गतका कार्यालयले ठेक्का लगाएका योजनाका बारेमा स्थानीय सरकारलाई थाहा नै नदिने गरिएको छ।
पात्तले भनेर लेखेको छ, पात्ले हो भने अब यो 80% काम सम्पन्न भएको भनेछ, त्यो ठेक्का लागेको 80% काम होला। तर लाइनको बारे चाहिँ क्लियर, म पालिकाको अध्यक्ष हो, लाइनबारे म आफै क्लियर छैन।
सङ्घीय सरकारले लगाएको टेन्डर, त्यसबाट प्रदेश सरकारले लगाएको टेन्डर ठेक्काका कुराहरू स्थानीय तहलाई कुनै पनि जानकारी त्यो हुँदो रहेछ नगराउने। त्यो विषयमा बुझ्न खोज्यो भने उहाँहरूले दिनुहुन्न।
वर्षौंदेखि अलपत्र योजनाको प्रगति खोज्न ओखलढुङ्गाका जनप्रतिनिधि एकजुट बनेका छन्। जिल्लाबाट निर्वाचित सङ्घीय सांसद, प्रदेश सांसददेखि स्थानीय तहका जनप्रतिनिधि समेत योजनाका प्रगति खोज्न सक्रिय भएपछि अब चाहिँ अलपत्र योजना सुरु हुने आश स्थानीयको छ।
असारमा रोपेर मङ्सिरमा भित्र्याउने फसल हो धान। बर्खे झरीमा रुच्दै रोपेको धान मङ्सिरमा भित्र्याएर वर्षभरिका लागि अन्नको जोहो गर्ने चलन छ। तर यसरी दुःखले रोपेको धानलाई जोगाउन किसानलाई निकै सकस पर्ने गरेको छ। समयमा मल बिउको उपलब्धता नहुने समस्या त छ नै, आफ्नै बलबुताले लगाएको बालीमा आइलाग्ने प्राकृतिक र कीटजन्य प्रकोपका कारण पनि पुरै बाली नै नष्ट हुने अवस्था पनि छ। गुल्मीका किसान अहिले यही नियतिबाट पीडित छन्। गुल्मीबाट पालिका खबरदाता टोपलाल अर्यालको एक रिपोर्ट।
बाली लगाएपछि किसानले सामान्यतया बालीमा रोग नलागोस् भन्ने कामना गरेका हुन्छन्।
तर विभिन्न किसिमका रोग तथा किराको प्रकोपले किसानले दुःखले लगाएको बाली नष्ट गरिदिएको छ। धान बाली लगाउन सुरु गर्दादेखि समस्या बेहोरेका गुल्मीका किसानले बाली भित्र्याउने बेलासम्म समस्या भोगिरहेका छन्। धान रोप्ने बेलामा रासायनिक मलको खोजीमा बजार चहारेर दुःख पाएका मुसिकोट गाउँपालिकासँगै धुरकोट, इस्मा, मदाने र मालिका गाउँपालिकाका किसानको धान पाक्नै लाग्दा किराले सखाप पारेको छ। खेतमा झुलेका धानका बाला देखेर खुसी देखिनु पर्नेमा अहिले यहाँका किसानहरूको अनुहारमा पीडाको भाव मात्र देखिन्छ। गुल्मी पश्चिमका ठूला फाँटहरूमा एकाएक धान मर्न थालेपछि किसान समस्यामा परेका छन्। धानको गुबो कुहिने, बालामा पोकटे लाग्ने लगायतका समस्या देखा परेका छन्।
200 रोपनीभन्दा बढी क्षेत्रफलमा हामीले परम्परावादी एउटा जगन धान, हंसराज धान भनेर बुझिन्छ हाम्रो गाउँघरमा। त्यो धानबाट अत्यन्तै प्रभावित छौँ। त्यसको एउटा अनुगमन नगराउनु यो यसमा गाउँ स्थानीय सरकारको विशेष गरिकन यसमाले गरेको छैन।
गुल्मीका हुलाके, घम्मु, चौरासी, फेदीफाँट, फुलबारी, गर्ज्याङ लगायतका ठूला फाँटहरूमा लगाइएको 20% धानमा प्रकोप फैलिएको छ। किसानले स्थानीय सरकार र कृषि ज्ञान केन्द्रलाई जानकारी गराउँदा कुनै सुनवाई र समाधान भएको छैन।
त्यस क्षेत्रबाट रिपोर्टिङ हुन आएकोमा यहाँबाट चाहिँ विशेषज्ञ सेवाको लागि स्थलगत रूपमा निरीक्षण गर्न जाने र सम्भव भएमा बजेटको परिधिभित्र रहेर हामीले पनि त्यसको चाहिँ निराकरणको लागि केही विषादीहरू उपलब्ध गराउन सक्दछौँ।
गुल्मी जिल्लामा 10,440 हेक्टरमा धान खेती हुने गरेको छ। पाक्न लागेको धानमा लागेको रोग नियन्त्रण गर्नबाट जिम्मेवार निकाय उम्किन थालेपछि किसान निराश बन्दै गएका छन्।
जब बर्खा लाग्छ, झापाको अर्जुन धाराका स्थानीय बिरिङ खोलामा आएको बाढी हेर्थे। बाढीसँगै बगेका खेत बारी र त्यसमा लगाएका बाली देखेर वाक्क बन्थे। वारपार गर्न त असम्भव जस्तै नै थियो बिरिङ खोला बढेको बेला। तर त्यहाँ नगरको पहलमा झोलुङ्गे पुल बनेपछि भने स्थानीयले विगतका सबै पीडा भुल्दै गएका छन्। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट।
झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 4 र 5 को बीच भएर बग्ने बिरिङ खोलामा पुल नहुँदा स्थानीयले सास्ती खेप्दै आएका थिए। बिरिङ खोलाले वर्षेनी गर्ने कटानले त्यहाँका स्थानीय आजित भए। खोलाको कटानकै कारण स्थानीयवासीको आधा खेत वारी र आधा खेत पारीको अवस्थामा छ। खोलामा पानीको सतह बढेर आउँदा पुलको अभावमा त्यहाँका स्थानीयलाई वारपार गर्न नै समस्या हुने गरेको थियो। अहिले स्थानीय तहमा जनप्रतिनिधि आएसँगै निर्माण भएको झोलुङ्गे पुलले वारीपारी गर्न निकै सजिलो भएको छ।
पुल बनेर धेरै सुविधा भएको छ। जस्तै किसानहरूलाई पनि घाँस दाउरा गर्न वारिपारी अब खोलाले काटेर आधी खेत पर पुर्याएको छ, आधी खेत यता छ। आउन जान सहज धेरै राम्रो भएको छ। सबैजना यताउतिका खुसी हुनुभएको छ। बजार हाट बजार जानको लागि पनि धेरै सुविधा भएको छ।
यहाँका बालबालिका विद्यालय गएपछि आउने बेला खोलाको सतह बढ्छ र आउन समस्या हुन्छ कि भन्नेमा अभिभावकमा चिन्ता हुने गर्थ्यो। पुलको अभावमा बाढी आउँदा स्थानीय जोखिम मोलेरै आउजाउ गर्ने गर्थे।
स्टुडेन्टहरूलाई अब पारी स्कुल जानलाई पनि समस्या थियो, पारीकोलाई वारी आएर पढ्नलाई पनि धेरै समस्या थियो। अनि सबैभन्दा ठुलो कुरो भनेको बालबच्चाहरूलाई नै थियो। अनि वारिपारी अब खुद्नावारी जानु पर्दाखेरि हरेकलाई आफ्नो आफ्नो समस्या त भइ नै हाल्छ।
नगरपालिकाको पहलमा सङ्घीय सरकारको 1 करोड 20 लाख रुपैयाँ आर्थिक सहयोगमा यो पुल निर्माण गरिएको हो। पुलको लम्बाइ 163.95 मिटर रहेको छ। पुलको छेउमा रहेको धनुष पोखरी पर्यटकीय क्षेत्रको विकासमा समेत यो पुलले महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा नगरको छ।
थुप्रै रमणीय स्थलहरू, लुकेर बसेका ठाउँहरूको पनि आकर्षणको केन्द्रभाव बनाउन सफल हुँदो रहेछ र त्यो महत्त्वपूर्ण भूमिका त्यो खेरो गइरहेको बिरिङ खोलाको छेउको जमिन र जङ्गलहरूलाई पनि आकर्षणको केन्द्र बनाउनुको निम्ति त्यो पुलले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरा विनम्रतापूर्वक जानकारी एवं निवेदन गर्न चाहन्छु।
पुल निर्माण भएसँगै वर्षौंदेखिको अर्जुनधारावासीको कष्ट समाप्त भएको छ। निर्माण सम्पन्न भई सञ्चालनमा आएसँगै यो पुलले स्थानीयमा खुसी ल्याएको छ। यससँगै यस क्षेत्रका अन्य विकास पूर्वाधारको पूर्तिका लागि पनि स्थानीय सरकारको ध्यान जान सके अझ राम्रो हुने थियो।
पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँको स्थानीय सरकारले नगरसभा मार्फत ल्याएका नीति तथा कार्यक्रम कार्यान्वयन गर्यो त भनेर सङ्खुवा सभा र अछामवासीलाई सोधेका छौँ।
समयमा आउँछन्, तर कार्यान्वयन गर्ने विषयमा चाहिँ तपाईँको त्यहाँका स्थानीय सरकारका जनप्रतिनिधिहरूबाट चाहिँ कार्यान्वयनमा आउन नसकेको चाहिँ कुरा जानकारी गराउँछु।
जुन एजेन्डा लिएर आएको जुन पार्टीले भनौँ, अब त्यहाँको स्थानीय निकायले होइन, त्यो अनुसारको काम गर्न सकेको छैन। जुन बजेट जति आएको छ त्यो चाहिँ कार्यान्वयन हुन सकेको छैन। धेरै कार्यक्रमहरू, बाटो बनाउने, खानेपानी लगायतका धेरै कार्यक्रमहरू आउँछन्, तर कार्यान्वयन हुन सकेको चाहिँ जस्तो लाग्दैन मलाई।
हाम्रो सहपोखरी गाउँपालिकाले सरकारबाट प्राप्त नीति कार्यक्रम चाहिँ निकै राम्रै देखिन्छ, तर कार्यान्वयन गर्ने पाटोमा त्यति प्रभावकारी चाहिँ देखिँदैन, निकै फेतुलै देखिन्छ। स्थानीय तहहरू चाहिँ अहिले चाहिँ कस्तो भने आफै स्वावलम्बी भएको कारणले गर्दा, आफै सर्वाधिकार प्राप्त भएको हुनाले गर्दाखेरि आफैले जति गर्नु पर्थ्यो त्यति गरेको चाहिँ देखिएन। अब हुन त यो कोभिडको एउटा न्यु पनि होला।
जुन हाम्रो साँगाबाग नगरपालिकाले नीति तथा कार्यक्रमहरू चाहिँ कागती रूपमा चाहिँ थुप्रै रूपमा चाहिँ धेरै योजनाहरू ल्याएको छ, तर चाहिँ व्यवहारिक रूपमा चाहिँ लागु हुन अझ जनतासम्म प्रत्यक्ष पुग्नका लागि धेरै बाँकी छ जस्तो लाग्छ।
मेरो नगरसभाले ल्याएका कार्यक्रम, नीति तथा कार्यक्रमहरू कागजी रूपमा कार्यान्वयन भए पनि तर कामले चाहिँ वास्तव रूपमा कार्यान्वयन भएको जस्तो मलाई लाग्दैन।
गाउँपालिकाले ल्याएको वार्षिक तथा योजनाहरू कार्यक्रमहरू चाहिँ एकदमै राम्रो लाग्छ। केही समय यो कोभिड-19ले गर्दा चाहिँ नि अलिकति ढिलाइ भएको छ कार्यान्वयनमा। आशा छ सायद चाँडै नै कार्यान्वयन होला र राम्रै जुन जुन कार्य आएको छ त्यो चाहिँ चाँडै पूर्ति होला, जनताले राम्रो सेवा सुविधा पाउँछन् भन्ने आशा छ।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। सजिए फुलका गमला। पहाडको सुन्दर बजार, त्यसमाथि थपिने भौतिक विकासको सौन्दर्य। धुलाम्मे र हिलाम्मे सडक कालो पत्रेमा स्तर उन्नति हुनु अनि त्यही नयाँ पेच सडक छेउछाउका घरमा र सडक किनारामा अनेक थरी फुल रोपिनु। यसपछिको सौन्दर्य कस्तो होला त्यो हेर्न भने एकपटक पाँचथरको रवि बजार पुगौँ है त। पाँचथरबाट पालिका खबरदाताको एक रिपोर्ट।
कहिले कुहिरोले धुम्म हुने त कहिले हरियालीले मस्त देखिने पाँचथरको मिक्लाजुङ गाउँपालिकाको केन्द्र रवि बजारको मुख्य सडक कालोपत्रे भएपछि फुल रोप्ने अभियान अघि सारिएको छ। रवि बजारलाई सुन्दर बनाउन गाउँपालिकाले यो अभियान चलाएको हो। सडकको बीचमा ड्रममा फुल रोप्ने काम गाउँपालिकाले गरेपछि स्थानीयले पनि आफ्ना घर अगाडि गमलामा ढकमक्क फुल फुलाएका छन्। मिक्लाजुङ गाउँपालिकाले घर अगाडि सडक छेउमा गमलामा फुल रोप्नुपर्ने नियम बनाएको छ। हरेक घर अगाडि 5वटा गमला राख्ने नियम बनाएकाले गमलामा फुल सजाएर राख्दा रवि बजार आकर्षक र सुन्दर देखिएको छ। बजार र घर अगाडि धेरैजसो अर्किड प्रजातिका फुल रोपिएको छ। गाउँपालिका केन्द्रलाई सुन्दर बनाउनका लागि यो अभियान सुरु गरेपछि स्थानीयले पनि फुल रोप्ने कार्यलाई निरन्तरता दिएका हुन्। पुरानो रवि बजारका घर अगाडि गमलामा फुल रोपिएपछि विगतमा हिलाम्मे र धुलाम्मे हुने सडक अहिले सुन्दर देखिएको छ।
यो मुख्य पिच बनिसकेपछि यहाँ चाहिँ अलिक राम्रो होस् भन्ने उद्देश्यले मिक्लाजुङ गाउँपालिकाबाट जुन फुल रोप्ने अभियान सुरुवाती गरेको थियो, यसमा जुन गाउँपालिकाबाट यो ड्रमहरू ल्याउने र गाउँपालिकाले नै यहाँ रोपिने धुपीहरू खरिद गर्ने र बाँकी काम हेर्ने काम चाहिँ अब वडाले जिम्मा दिएको छ।
रवि ग्रामीण पर्यटनको महत्त्वपूर्ण क्षेत्र भएकाले यसले यहाँको पर्यटनमा थप सहयोग हुने अपेक्षा गरिएको छ। फुल संरक्षणको जिम्मा वडालाई दिएको छ। रवि बजार क्षेत्रमा 2300 मिटर सडक कालोपत्रे भइसकेको छ। मेची राजमार्गको राँकेबाट 26 किलोमिटर र झापाको दमकबाट 48 किलोमिटरको दूरीमा यो बजार रहेको छ।
सङ्घीय सरकार होस् वा प्रदेश अथवा स्थानीय सरकार नै किन नहोस्, राजनीतिक दलका प्रतिनिधि रहेका अधिकांश स्थान र तहप्रतिको जनदृष्टि भिन्न बनेको छ। आफ्नो दुनो आफै सोझ्याउको मानसिकताबाट अधिकांश जनप्रतिनिधि र राजनीतिक नेतृत्व गुज्रिएका छन्। आम जनले यस्ता नेतृत्वबाट गर्ने अपेक्षा पनि कम हुन थालेको छ। तर केही जनप्रतिनिधिले भने आफूलाई प्राप्त अधिकारको सदुपयोग गरेका छन्, जसले स्थानीयको आशा र भरोसामा वृद्धि गरेको छ। नवलपरासी पश्चिमका पालिका खबरदाता रवि पाण्डेको एक रिपोर्ट।
विगतमा नवलपरासी पश्चिमको रामग्राम नगर क्षेत्रका सडक हिलाम्मे र धुलाम्मे हुँदा सवारी आवागमनका साथै स्थानीयलाई हिँडुल गर्न पनि निकै समस्या थियो। तर अहिले यहाँ त्यस्तो अवस्था छैन। परासी बजारका सडक नगरपालिकाले विभिन्न निकायको समन्वयमा धम्माधम पिच गरिरहेको छ। विकास निर्माणसँगै स्वास्थ्य, शिक्षा, कृषि, खानेपानी लगायतका क्षेत्रमा पनि रामग्राम नगरपालिकाले प्राथमिकताका साथ काम गर्दा नगरको मुहारै फेरिएको छ। घोडपाली बाइपास सडकको स्तर उन्नति गर्न पनि नगरपालिका कम्मर कसेर लागेको छ। नगरपालिकाको मुख्यालयभन्दा पश्चिम झरै खोलाको पुलदेखि परासीको मुख्य बजार बुद्ध चोक हुँदै जिल्ला प्रशासन कार्यालयबाट मन्झरिया चोकसम्मको बाटो चौडा गर्ने र कालो पत्रे गर्ने कार्यक्रम तीव्र बनाइएको छ।
घोडपाली बाइपासदेखि थानासम्मको विकास निर्माणको अहिले काम भइराखेको छ, हामीले देख्न सक्छौँ अघि। त्यसमा चाहिँ नै रामग्राम नगरपालिकाको बजेटबाट त्यो तयार हुँदैछ र अहिले त्यो पनि करिब एक महिनाभित्र सम्पन्न गर्ने हामीले लक्ष्य लिएका छौँ।
सडकको चौडाइ 50 फुट र लम्बाइ 2200 मिटर रहेको छ। नगर सघन सहरी विकास कार्यालय भरतपुरको 16 करोड 90 लाख रुपियाँ लागतमा उक्त योजना सञ्चालन भइरहेको हो। 2077 साल मङ्सिरसम्ममा सम्पन्न गर्न सडक भेरिएसन ढिलो भएका कारण बढीमा पुस मसान्तसम्म लाग्न सक्ने निर्माण व्यवसायी बताउँछन्। यो सडक पहिले निकै साँघुरो हुँदा समस्या भएको, तर अहिले सडक विस्तार भएपछि यातायातमा सहज भएसँगै नगरको मुहार नै फेरिने अवस्था रहेको स्थानीयवासी बताउँछन्।
अहिले चाहिँ एकदम राम्रो भएको छ, किनभने अहिले चौडा पनि भयो, आउन जानलाई चाहिँ अब डबल गाडीलाई चाहिँ आउन जान सुविधा भयो, राम्रो भयो। पहिला चाहिँ एकदम अप्ठ्यारो थियो।
सडक निर्माणसँगै अब रामग्रामवासीलाई यातायातमा त सहज हुनेछ नै, बजारको सौन्दर्यमा पनि थप वृद्धि भएको छ। रामग्राम नगरले जसरी नै विकासको अपेक्षा गरिरहेका छन् अन्य स्थानीय तहहरू पनि, यसका लागि स्थानीय सरकारका जनप्रतिनिधिहरू पनि तात्नै पर्छ।
सरकार व्यावसायिक कृषिमा आकर्षण गर्न अनेक योजना ल्याउँछ, तर साधारण मल बिउ समेत समयमै र पर्याप्त रूपमा उपलब्ध गराउन सक्दैनन् कृषकलाई। सङ्घीयता पछि बनेका स्थानीय तहहरूले पनि कृषकका लागि भनेर अनेकौं नीति र योजना त ल्याएका छन्, तर त्यसको सफल र प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन। यसकारण स्थानीय कृषक मारमा पर्दै आएका छन्। बैतडीबाट पालिका खबरदाता सिपी लोहियाको एक रिपोर्ट।
बैतडीका किसानले यति बेला तरकारी खेतीबाट राम्रो रकम आर्जन गर्ने मौका पाएका छन्। यस वर्ष तरकारी खेतीबाट उनीहरूलाई पर्याप्त फाइदा भइरहेको छ। गत वर्ष यो सिजनमा 8 देखि 10 रुपैयाँ किलोमा बेचेको बन्दागोबी अहिले खेतमै कम्तीमा 45 रुपैयाँ किलोको दरले बिक्री भइरहेको छ।
पोहोर सालको भन्दा हामीलाई अहिले बढी फाइदा भयो। अब हामी नियमित रूपमा पनि कहिले पनि कोपी लगाउनेछ।
दशरथचन्द नगरपालिका वडा नम्बर 4 जर्गमा पनि पर्याप्त तरकारी उत्पादन हुन्छ। त्यहाँका सबैजसो किसानले 30 वर्ष यता अन्न लगाउनै छाडेका छन्। उनीहरू तरकारी खेतीबाटै जीविका चलाउने गर्दछन्। उनीहरू व्यावसायिक तरकारी खेतीबाट आबद्ध भए पनि अहिलेसम्म कतैबाट पनि राहत तथा अनुदान पाएको छैनन्। कुनै बेला लाखौंको क्षति बेहोर्नु परे पनि उनीहरूले कतैबाट एक रुपैयाँ पनि राहत पाएनन्। राहत तथा अनुदान पहुँचका आधारमा वितरण हुँदै आएकोमा जर्कका किसानको गुनासो छ।
पोहोर सालको तुलनामा झन्डै चौबल छ सर। पोहोर साल 10 रुपियाँ किलो बेच्नु परेको थियो, अहिले 40-45 रुपियाँ किलो खेतमा नै बिक्री हुन लाग्छ।
जर्ग गाउँ जिल्ला सदरमुकामकै वडामा पर्ने भए पनि व्यावसायिक कृषि गरिएको ठाउँमा भने कच्ची सडक समेत पुगेको छैन। जर्गका किसान हरेक दिन पिठ्यौँमै बोकेर आफ्ना कृषि उपज बजारसम्म पुर्याउने गर्दछन्। कृषिको अनुदानमा दशरथचन्द नगरपालिकाले वर्षेनी लाखौं रकम खर्च गरेको छ, तर नगरपालिका स्वयं भने कृषिमा अनुदान बजेट नभएको जिकिर गर्छ।
कार्यक्रम आउँदैछ भन्ने कुरा सुनिएको छ, योभन्दा पहिले थिएन। हेर्नुहोस्, कृषिमा कार्यक्रमै थिएन। हामीले अब बजेटै पुगेको छैन। बजेट आएपछि केही हामी प्रस्तावहरू माग गरेर कहाँ के गर्न सकिन्छ, सम्भावना बोकेका ठाउँहरू जे जस्तो सम्भावना छ नि, काहीँ अब फलफुलको होला, काहीँ तरकारीको होला, त्यसरी चाहिँ जाने हो। हामीले बजेट आइसकेपछि केही न केही कार्यक्रम हामी सञ्चालन गरौँला।
देशको अर्थतन्त्रको एउटा मूल आधार नै कृषि हो। हाम्रो जस्तो देशका नागरिकले आफ्नै प्रयासमा सुरु गरेको व्यावसायिक कृषि राज्यका तीनैवटा तहले विशेष प्राथमिकतामा राख्नुपर्नेमा त्यसप्रति कुनै चासो नै नदिएकाले कृषि कर्मप्रतिको नागरिकको रुचि घट्न सक्नेतर्फ सोच्नु आवश्यक छ।
पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामी जोड्दैछौँ उपत्यका नगरपालिका फोरमका सचिव तथा मध्यपुर ठिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठ। उहाँसँग आज हामी नजिकिँदै गरेका चाडबाड दशैं र तिहारमा नगरले चालेका कदम र गर्नुपर्ने कामका बारेमा कुराकानी गर्नेछौँ। यसरी नै बढ्दो कोरोना कहर र नगरवासीको स्वास्थ्य सुरक्षामा नगरको प्रयासका बारेमा पनि छलफल हुनेछ। मेयर साहब, स्वागत छ पालिका टकमा।
हजुर, धन्यवाद। हजुर, नमस्कार।
मेयर साहब, नेपालीका महान चाड दशैं र तिहार नजिकै आइसकेका छन्। सर्वसाधारण उपभोक्ता कालो बजारी र अन्य समस्याको मारमा परिरहेको गुनासो आइरहेको छ। तपाईँको नगरमा यसको नियन्त्रणका लागि के कस्ता प्रयास भएका छन् बताइदिनुहोस् न।
अहिले दैलोमै आइसकिन लागेको बडा दसैँको सन्दर्भमा अहिले अलिअलि यो बजारमा चाहिँ गुनासाहरू आएको कारणले गर्दाखेरि हामीले उपमेयर साहबको नेतृत्वमा चाहिँ टोली परिचालन गरेर बजार अनुगमनहरू भइराखेको छ। बजार अनुगमन गरेर चाहिँ त्यस्तो नियन्त्रण गरिरहेछौँ। मध्यपुर थिमीमा त्यस्तो ठुलो कालो बजारी र त्यस्तो धेरै समस्याहरू चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो भेटिएको छैन।
कोरोनाबाट विश्व नै आक्रान्त छ, नेपालमा पनि हजारौंको संख्यामा संक्रमित देखिन थालेका छन्। उपत्यका त झनै चर्को जोखिममा रहेको देखिन्छ। तपाईँ संलग्न फोरमका तर्फबाट कोरोना जोखिमबाट बच्न र बचाउन के काम भइरहेका छन् मेयर साहब?
अहिले कोरोनाको जुन कहर देखिरहेको छ उपत्यकामा यो कोरोनाको महामारीको रूपमा आउनको लागि हामीले उपत्यका नगरपालिका फोरमले ठ्याक्कै एक महिना पछाडि पहिले भाद्र 26 गते जुन निर्णय गरेर पठाएका थियौँ, त्यो निर्णयलाई चाहिँ सङ्घीय सरकारले कार्यान्वयन गरी नदिँदाखेरि त्यसमा चाहिँ निषेधाज्ञालाई चाहिँ एकदमै लापरवाहीपूर्वक चाहिँ खोलिदिँदाखेरिको अहिले परिणाम आएको भनेर हामीलाई लाग्छ। हामीले त्यही भनिरहेछौँ। त्यस बेला नै एक महिना अगाडि नै हामीले भनेका थियौँ उपत्यकामा भयावह स्थिति आउने सम्भावना छ, त्यसैले अहिले यातायातलाई चाहिँ सार्वजनिक यातायात लामो दूरीलाई खोलि नहालौँ, अहिले चाहिँ सार्वजनिक यातायातलाई जोर बिजोर मात्रै चलाउन दिउँ र अरू यातायातलाई जोर बिजोरमा कडाइका साथ कार्यान्वयन गरौँ भनेर हामीले भनेका थियौँ। र उपत्यका नाकालाई चाहिँ कडाइ गर्दै सिलकै शैलीमा चाहिँ आर्मीलाई परिचालन गर्नु पर्यो भनेर हामीले अनुरोध गरेका थियौँ। त्यो कुराहरू सुनवाई भएन र सिडिओहरू मार्फत चाहिँ निषेधाज्ञा चाहिँ सबैतिर खुलो खुकुलो भयो भन्ने किसिमले चाहिँ यो जारी गर्दाखेरि अहिले परिणाम आइराखेको छ भन्ने मलाई लाग्छ। यस आधारमा उपत्यका अहिले जति पनि दैनिक रूपमा चाहिँ यो सङ्क्रमण देखिन्छ नि, सङ्क्रमण देखेको 50 देखि 60% उपत्यकामै आइराखेको छ। यस कारणले गर्दाखेरि जुन भयावह आउँछ भनेका थियौँ त्यो आइ नै सकेको स्थिति भयो। तथापि गलत निर्णयको कारणले गर्दा हामी पीडित भइरहेछौँ। तथापि स्थानीय सरकारहरूले, स्थानीय तहले हामीले गर्नुपर्ने कर्तव्य हामी पालना गर्न कोसिस गरिरहेका छौँ। यसरी चाहिँ यो सङ्क्रमितहरूलाई चाहिँ आइसोलेट गर्ने, यो कन्ट्याक्ट ट्रेसिङ गर्ने र घर घरमा आइसोलेसन बसेका सम्पर्क गर्ने, आइसोलेसनको व्यवस्था र अस्पताल व्यवस्था पठाउने व्यवस्थाहरू चाहिँ हामी त्यसमा चाहिँ लागिरहेछौँ।
मेयर साहब, नगरका विकास निर्माणका कामहरू लामो समयदेखि अवरुद्ध छन्, जनगुनासाहरू बढिरहेकै छन्। सुरक्षाका उपाय र स्वास्थ्य मापदण्ड अपनाएर काम गर्न सकिने अवस्था भएको हो?
होइन, अहिले यो हामीले विगतमा चैत्रबाट लकडाउनकै अवधिमा पनि मध्यपुर थिमीमा विकास निर्माणको कामहरू भइराखेको छ, उपत्यकामा त्यो कामहरू भइराखेको छ। मलाई लाग्छ हाम्रो मध्यपुर थिमीको हामीले पार्कहरू बनाउने, पोखरी बनाउने काम चाहिँ लकडाउनकै अवधिमा, निषेधाज्ञाको अवधिमा नै सम्पन्न गऱ्यौँ। अहिले काठमाडौँको कुरा गर्ने हो भने रानी पोखरी पनि त्यही अवधिमा सुरु भयो, सम्पन्न भएको छ। धरहरा निर्माण जारी छ भन्ने चाहिँ काष्ठमण्डप बनिरहेछ। यसमा चाहिँ सामाजिक दूरी कायम गर्दै र यो हाम्रो कामदारहरूलाई चाहिँ, लेबरहरूलाई चाहिँ क्वारेन्टाइन र आइसोलेसनमा चाहिँ व्यवस्था गरेर काम गर्नको लागि, विकास निर्माण काम गर्नलाई त्यस्तो समस्या छ भने लाग्दैन। त्यसै कारणले गर्दाखेरि विकास निर्माण काम पनि सँगसँगै गइराखेको छ र कोरोना विरुद्धको लडाइँ पनि जारी नै छ भन्ने मलाई लाग्छ।
हजुर मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
अब अट्नेछन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। ओखलढुङ्गाका लोभ लाग्दा बने रवि बजारका धुलाम्मे र हिलाम्मे सडक, घर घरमा सजिए फुलका गमला। आफ्नै प्रयासमा व्यावसायिक कृषिमा जुटेका बैतडीका कृषकले पाएनन् सुक्खो अनुदान र
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
गाउँमै अझ आफ्नै टोलमा पढ्नलाई शिक्षालय होस्, उपचारलाई स्वास्थ्य केन्द्र होस्, किनमेललाई बजार होस्, यस्तो हामी हरेकको चाहना हुन्छ र हुनुपर्छ पनि। तर सबैका चाहना र आवश्यकता पूरा हुँदैनन्, भएका छैनन्। रोल्पाको त्रिवेणी गाउँपालिकाका स्थानीयहरूका भने यस्ता केही आधारभूत आवश्यकता र चाहना पूरा हुँदैछन्। रोल्पाबाट पालिका खबरदाता महेश नेउपानेको एक रिपोर्ट।
रोल्पाको त्रिवेणी गाउँपालिकाका सबै माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थी र शिक्षक शिक्षिकालाई प्राथमिक उपचारका लागि सदरमुकाम वा टाढाका स्वास्थ्य केन्द्र धाउनु नपर्ने भएको छ। गाउँपालिकाका सबै माध्यमिक विद्यालयमा नर्सको व्यवस्थापन गर्ने जिल्लाको पहिलो पालिका भएको छ त्रिवेणी। गाउँपालिकाभित्रका 12वटा माध्यमिक विद्यालयमा नर्सिङ सेवा सुरु गरेसँगै यो गाउँपालिका विद्यालय स्वास्थ्य कार्यक्रममा संवेदनशील देखिएको छ। महिनावारी व्यवस्थापन, सरसफाई र पोषण तथा सामान्य उपचार सेवा विद्यालयमै दिने उद्देश्यले गाउँपालिकाले विद्यालय नर्स सेवा सञ्चालन गरेको हो। सङ्घीय सरकार र स्थानीय सरकारको लागत साझेदारीमा गाउँपालिकामा नर्सिङ सेवा सुरु भएको हो। विद्यालय नर्सहरूको खर्च व्यवस्थापन नेपाल सरकारको 90% र गाउँपालिकाको 10% बजेटबाट गरिने भएको छ।
स्वास्थ्यको सन्दर्भमा सबै सिकाउने सन्दर्भमा बल्ल हामीले पठाएका छौँ। योभन्दा पहिले स्टाफ नर्सहरू हेल्थ पोस्टमा हुनुहुन्थ्यो, अहिले हामीले विद्यालय विद्यालयमा पठाएका छौँ। यसको नतिजा हामीले अपेक्षा गरेका छौँ। यस्तो सङ्क्रमणको बेलामा राम्रो नतिजा आउँछ भन्ने अपेक्षा गाउँपालिकाले गरेको छ।
विद्यालयका छात्राहरूलाई नर्सले महिनावारी व्यवस्थापन र पोषणको महत्त्वको बारेमा सिकाइरहेका छन्। यसले गर्दा विद्यालय तहका किशोरीका स्वास्थ्य समस्या सुल्झाउन सहज भएको छ।
उहाँले महिनावारी हुँदाखेरि पोसिलो चिजहरू खाने भनिरहनु भएको छ। उहाँले स्कुलमा पनि चोटपटक लागेको बेला औषधिहरू वितरण गर्नुहुन्छ कहिलेकाहीँ।
माध्यमिक तहमा अध्ययन गर्ने छात्राको उमेर किशोरावस्थाको हुने हुँदा उनीहरूका स्वास्थ्य समस्या बढी नै हुने गर्छन्। उसो त अन्य छात्र तथा शिक्षक शिक्षिकाका स्वास्थ्य समस्या पनि भइरहन्छन्। यस्तो समस्याबाट मुक्तिका लागि हरेक स्वास्थ्य समस्याको प्राथमिक उपचार तत्काल विद्यालयमै गर्नका लागि त्रिवेणी गाउँपालिकाले गरेको काम अनुकरणीय छ।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब